राख। खासमा त्यसको त्यो सबैभन्दा इन्डिङ पोइन्ट नै स्टार्टिङ पोइन्ट हो, बुझ्यौ नि? भएन त्यो चाहिँ त्यसको जहाँनिर तिम्रो औँला जहाँसम्म बस्छ त्यही चाहिँ त्यसको स्टार्टिङ पोइन्ट हो।
चार भयो, यता पनि चार हुन्छ।
कति चार हो नि त्यो टिपेको खै कसैले?
3 फिट।
यो काजी
कति गरेर कति त्यो 2 मिटर छ।
त्यो माथि सार्नु पऱ्यो।
यता यता हुन्छ नि,
पुगेन होइन,
एक चार
पुगेन, त्यो सार्नु पऱ्यो। सार्दाखेरि यो एउटै हुन्छ,
हुँदैन हुन्छ होला, नाप्ने नि त फेरि।
फेरि नाप्नु
यो त्यही बनाउनु त्यस्तै गर्नुपर्छ।
त्यो सर त घुमेको घुमै हुन्छ।
घुमेको घुमै हुन्छ नि, अनि बनाउनु परेन।
2 पोइन्ट होला नि, 3 होइन, 3.4 हो।
ल ल एकछिन एकछिन एकछिन, पहिला राम्रो बनाउनको लागि हामी थ्योरी बुझ्नु पऱ्यो क्या। यसरी नाप्दाखेरि उसले भन्यो नि घुमेको घुमै हुन्छ, पोइन्ट पक्रियो क्या उसले। यसरी नाप्यो भने घुमेको घुमै चाहिँ प्रब्लम फाइन्ड आउट भयो।
छोडिदेऊ।
अब जाउँ हामीले यसको बेसिकबाट। पहिला हामीले चाहिँ स्टार्टिङमा एउटा पोइन्ट फिक्स गर्ने, कुनै पोइन्टलाई फिक्स गरौँ ल, होइन? योभन्दा सानो त्यो खालको लट्ठी छ
त्यो पछाडिको
हो, त्यो खालको ल्याउँदा यो अलिक ठुलो, यसले मेजरमेन्ट अलिक राम्रो आउँदैन। यो खालको भयो भनेदेखि हामीलाई सजिलो हुन्छ है। अब तिमीहरूले क्लास 9मा ट्राइगोनोमेट्रीको चाहिँ एउटा थ्योरम पढेको थियो होला। त्यो थ्योरम चाहिँ भन त के हो रे?
यसको कसको रे?
ट्राइगोनोमेट्रीको एउटा चाहिँ थ्योरी पढायो होला, त्यो थ्योरी के थियो रे?
ट्रिगोनोमेट्रीको
टपरहरू भनिहाल नि, म्याथका टपरहरू।
अब कम्पलसरी म्याथमा पनि थियो।
अन्त नि म्याथ गरेको।
Two sides are equal.
म्याथै पढ्ने ल्याएन नि।
रेक्टेङ्गलको two sides are equal भनिदिने क्या।
यो पाइथागोरस थ्योरम यत्रो पढी यो कहाँ युज हुन्छ भन्ने लागिरहेको नि, ल आज युज हुन्छ है। कहाँ युज गरेको थियौ? थिएन होइन। पाइथागोरस थ्योरमले के भन्छ भने h square equal to p square plus b square भयो भनेदेखि त्यो ठाउँ राइट एङ्गल, त्यो ठाउँमा राइट एङ्गल भन्छ, एउटा ठाउँमा राइट एङ्गल भन्छ होइन। अब चाहिँ हामीले जस्तै त्यहाँनिर त्यो किल्ला र त्यो किल्ला बाङ्गोतिर गयो, उता गयो, यो पनि अलिकति बाङ्गो बाङ्गो भयो। हामीलाई के चाहियो भनेदेखि यहाँ राइट एङ्गल भन्नु पऱ्यो। यसरी यसरी राइट एङ्गल बन्यो भनेदेखि होइन, एक ठाउँमा राइट एङ्गल बन्यो भने सबैतिर राइट एङ्गल बन्छ होइन। अनि रेक्टेङ्गलमा सबै एङ्गलहरू कतिको हुन्छ?
90 डिग्री।
90 डिग्री हुन्छ होइन।
रेक्ट्याङ्गलमा त हुँदैन, स्क्वायरमा 90 डिग्री हुने त।
रेक्टेङ्गलमा हुन्छ।
रेक्टेङ्गलमा नि हुन्छ।
360 डिग्री चाहिँ उसको हुन्छ चारवटा भुजाको कोण।
यस्तो छ, त्यो रेक्टेङ्गलमा पनि एउटा टाइपहरूमध्ये चाहिँ एउटा टाइपमा चाहिँ 90 डिग्री हुन्छ। त्यो हामीले बनाउन खोजिरहेको छौँ। भनेपछि अब एच स्क्वायर भनेको अब हामीले पहिला पी र बीलाई फिक्स गरौँ है। अब त्यसमा एउटा नम्बर लिउँ हामीले है। जस्तै 2 square plus 3 square equal to 5 square हुन्छ होइन।
2 square plus
3 square equal to 5 square हुन्छ कि हुँदैन?
ए
पी बी र एचको भ्यालु चाहियो नि त हामीलाई, हो कि होइन? 2 स्क्वायर प्लस
3 square equal to 5 square बराबर 5।
हो, हिसाब गऱ्यो मनमा नै
त्यो क्वेसन नै के
गऱ्यो
9 4 त अनि
कति रहेछ?
भएन अलिकति होइन। 3 square plus 4 square equal to 5 square, त्यो चाहिँ अब आयो आयो हो।
कति रहेछ क्वेसन नै?
3 square plus 4 square equal to 5 square. अब एक ठाउँमा चाहिँ हामी 3 मिटर गर्दा धेरै पर जान्छ कि है,
बढी हुन्छ।
कि फिटमा गर्दा नि भयो, जसरी पनि हामीलाई एउटा भ्यालु चाहिने हो। 3, ल यहाँबाट चाहिँ 3 गरौँ होइन। ल यताबाट 3 प्लस 4 कति हुन्छ?
यो
तन्काउ त्यहाँ मजाले तन्काउ। 3 प्लस 4 कति हुन्छ?
7।
7।
7मा, 7 फिटमा जाऊ।
अलि यता
9मा पुग्नु
7।
सेभेनमा आऊ तिमी, सेभेनमा।
सेभेनमा।
3 + 4 भनेको कति?
नाइनमा पुगिसक्यो त।
सेभेनमा आऊ होइन। ल अब यो यता देऊ। अब 7 + 5
12।
12, 12 फिट चाहिँ ऊ यो कुनामा आउनु पऱ्यो।
12।
हामीले अस्ति नै त्यो गर्दा गरेको थियौँ।
यता यता यसरी घुमा।
यहाँ यहाँ यहाँ।
त्यहाँ एकजनाले त्यहाँ समाउनु।
एकदम समात है त्यो पोइन्टमा ठ्याक्कै औँलाले ठ्याक्कै यो बडी चाहिँ हुनु भएन, तन्काउ मजाले तन्काउ, यो तनक्क हुनु पऱ्यो।
ए ए
किन छोडिदियो अहिले हातले गरेर? किल्ला राखेको एकदम सानो किल्ला राख, एकदम सानो किल्ला देऊ त।
12 12।
12 अलि अलि ल त्यो फुकाउ न एकछिन अलि हो। ल 12 र तिम्रो त्यो पोइन्ट एकै ठाउँमा हुनु पऱ्यो।
अँ भयो त ऊ
एकै ठाउँमा यसरी समात्नु पऱ्यो एउटा औँलाले।
उसले आएन।
त्यो मोबाइल कसरी समात्देऊ न, त्यो किल्ला हटाइदेऊ एकछिनलाई। 12 एकदम तनक्क पारेर त्यो।
अलि माथि तनक्क गर।
ठिक छ,
दिदीले थोरै तन्काउनु न।
त्यो बाटोभित्र त्यो फिटा
उता तान नि, यो तान्ने खाने हो त्यो।
ठिक छ,
बाटोभित्र हाल्नु।
ठिक भयो नि।
भयो।
ल यो भनेको चाहिँ ट्राइगोनोमेट्री भयो कि भएन?
भयो।
यो जब चाहिँ यो 90 डिग्री बनिसकेपछि जब हामी यही रेसियोमा हामी जान्छौँ, जब यसलाई हामीले हरेक पोइन्टलाई चाहिँ 90 डिग्री बनाउन सक्छौँ। अब के गर भनेदेखि त्यो ठाउँको किल्ला छ नि, त्यो किल्ला चाहिँ स्ट्रेट राख, त्यो ठाउँमा ठ्याक्कै त्यो ठाउँमा किल्ला गर। ठिक छ, यो ठाउँमा किल्ला गाड्छ, गाड्यो एकदम दह्रो गरी। ठिक छ है।
यसैलाई नै त्यता लाउनु।
ल यहाँ फेरि तन्काउ त अलिकति यो बाङ्गो भएछ कि। ठिक छ, ल मैले छोडिदिएँ है। 3 square plus 4 5 square होइन, यो ट्राइगोनोमेट्री हो। अब चाहिँ हाम्रो पोइन्ट भनेको यो चाहिँ फिक्स्ड हो, अरू चाहिँ फिक्स्ड होइन है।
अँ।
यसलाई चाहिँ हामीले बेस पोइन्ट माने हो क्या। कुनै पनि सुरुवात हामीले चाहिँ एउटा पोइन्टबाट गर्छौँ जे चिज पनि। अब त्यहाँबाट उता अझै लान सकिन्छ भनेदेखि हामीले त्यो पोइन्ट र यो पोइन्टलाई चाहिँ हामीले आँखाको माध्यमबाट होइन, राम्रो एक नासको किल्ला भएपछि आँखाको माध्यमबाट जस्तै दुईवटा कलमलाई चाहिँ स्ट्रेट राख्ने, एउटा आँखा बन्द गऱ्यो भनेदेखि यसरी गऱ्यो भनेदेखि यो दुइटा एउटै लाइनमा फोटो देखिन्छ कि होइन, यस्तो देखिन्छ। दुइटै आँखा खोल्दा देखिँदैन, एउटा लाइनमा देखि यसरी देखिन्छ। एउटा किल्लाले अर्को आँखा औँला छोक्यो भनेदेखि एउटै पोइन्टमा छ। यो मेरो दुइटा औँला एउटै पोइन्टमा छ अहिले होइन। ट्राई गर तिमीहरूले नि, औँला त छ नि त सबैसँग। यसरी गर न, यसरी पहिला यता औँला यता त बिस्तारै यसरी गर त।
त्यस्तो आउँदै बाँको छ।
एउटा आँखा स्ट्रेट, यो स्ट्रेटलाई दुईवटा औँलालाई एउटै लाइनमा बनाउने तरिका यो भयो होइन।
आउँदै चार।
ठिक छ, किल्ला चाहिँ अलिक अग्लो हुनु पऱ्यो होइन। ठिक छ, एकछिन नउगा हौ। यदि त्योभन्दा उता ठाउँ छ भनेदेखि हामीले बढाउने के के भनेदेखि चाहिँ या चाहिँ अब यसरी टेप टालेर के अरे टेप तानेर पनि हुन्छ, तानेर राख त टेप। यो किल्लालाई त्यो र यसलाई टच गरेर जति अगाडि बढाइन्छ त्यति यो स्ट्रेट लाइनमा हुन्छ। टच हुनु पऱ्यो, धेरै घुम्नु पनि भएन, ठ्याक्कै टच हुनु पऱ्यो होइन। लैजाउ न, लैजाऊ, उतै लैजाऊ, अझै लैजाऊ, ठिक्क टच हुनु पऱ्यो। अरूले छोयो यहाँ केही न बिचमा केही नगर, ठ्याक्कै टच भयो। अब यहाँबाट यो जति जान्छौँ नि अब यो स्ट्रेट लाइन भयो होइन। हामी त्यहाँ ठाउँ कतिसम्म जाने हो, त्यही पोइन्टसम्म जाने कि त्योभन्दा उता जाने, डिसाइड गर न। ठाउँ छ अझै उता जाने,
त्यतिसम्म छैन।
यो किल्लाभन्दा।